नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म तपाईहरुको साथमा उमेश शाह। आज चाहिँ हामी कुरा गर्छौँ यस भिडियोमा कि बालेन्द्र शाह बालेन कुन क्षेत्रबाट चाहिँ चुनाव लड्छ, त्यसै सेरोफेरोमा रहेर आज चाहिँ हामी कुरा गर्छौँ। र त्योभन्दा पहिला चाहिँ यदि तपाईहरुले चाहिँ अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब चाहिँ हामी कुरा गरौँ बालेन्द्र शाह बालेनको। तपाईहरुले चाहिँ थाहा पाइसक्नुभयो होला कि भर्खरै रवि लामिछाने बीच र बालेन शाह बीच चाहिँ एउटा चाहिँ सहमति बनेको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा आउँछ अथवा चाहिँ दुई तिहाईको बहुमत ल्याउँछ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ प्रधानमन्त्री चाहिँ पक्का भइसकेको छ, बालेन्द्र शाह चाहिँ बन्छ कुरा चाहिँ फिक्स भइसकेको छ। अब चाहिँ कुरा रह्यो भने बालेन्द्र शाह कुन क्षेत्रबाट लड्छ त? अब चाहिँ यहाँ तिन चारवटा चाहिँ अप्सन रहेको छ बालेन्द्र शाह लड्ने, जुन सूचनाहरू आइराखेको छ त्यो आधारमा तपाईँहरूलाई भन्दैछु। बालेन्द्र शाह चाहिँ पहिलो नम्बरमा चाहिँ आएको छ कि जुन अहिले सिनामङ्गलमा उहाँको घर रहेको छ, क्षेत्र नम्बर 2 मा पर्छ है। अब सिनामङ्गल क्षेत्र नम्बर 2 मा पर्छ, जहाँबाट चाहिँ चुनाव लड्न सकिन्छ र त्यहाँबाट चाहिँ जित्ने सम्भावना एकदम प्रबल देखिएको छ। किनकि काठमाडौँको अहिले चाहिँ उहाँ मेयर पनि हुनुहुन्छ र काठमाडौँको लागि चाहिँ काम पनि गर्नुभएको छ र उहाँ त्यहाँका जनताहरूले चाहिँ उहाँको काम कस्तो गरिरहेको छ त्यो चाहिँ हेरिराखेको पनि छ र हेर्नु पनि भएको छ। त त्यहाँको चाहिँ जित्ने सम्भावना एकदम प्रबल देखिएको छ भने अर्को आउँछ भने उसको पुर्खौली घर जुन महोत्तरी क्षेत्र नम्बर 3 मा पर्दछ, त्यहाँबाट पनि लड्ने चाहिँ निर्वाचनमा चाहिँ उत्रने अथवा चाहिँ चुनाव लड्ने चाहिँ सम्भावना देखिएको छ। तर सबभन्दा ठुलो सम्भावना भनेको चाहिँ झापाको निर्वाचन क्षेत्र नम्बर 5बाट जुन क्षेत्रबाट चाहिँ केपी ओली शर्माले चाहिँ चुनाव जितेर आएको थियो त्यो क्षेत्रबाट चाहिँ बालेन्द्र चाहिँ लड्न सक्छ भनी चाहिँ एउटा जुन सामाजिक सञ्जालहरूमा न्युजहरू आइरहेको छ त्यो चाहिँ एकदम हामी के भन्छौँ भने र त्यहाँबाट चाहिँ लड्ने सम्भावना एकदम प्रबल देखिएको छ। र बालेन्द्र शाह बालेनको पनि एउटा चाहिँ सोचेको छ कि यसपालि जुन 22 र 23 गते, भादो 22 र 23 र 24 गते जुन जेनजी आन्दोलन भएको थियो र जेनजी आन्दोलनको समयमा चाहिँ सरकार केपी ओलीको नै थियो र जेनजीहरू चाहिँ अहिले केपी ओलीको चाहिँ विरुद्धमा छ। र म चाहिँ यदि झापाको निर्वाचन क्षेत्र नम्बर 5बाट चाहिँ उम्मेदवारी दिएर चाहिँ म चुनाव लड्छु भने त्यहाँबाट पनि म जित्न सक्छु भन्ने विश्वास रहेको छ। र साथै यदि केपी ओलीलाई चाहिँ त्यही निर्वाचन क्षेत्रबाट हरायो भने अझै चाहिँ राम्रो हुन्छ भनेको चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ बालेन्द्र शाहको चाहिँ सोच रहेको छ। त यी दुई तिनवटा चाहिँ निर्वाचन क्षेत्र चाहिँ अहिलेसम्ममा चाहिँ जुन क्षेत्रबाट चाहिँ बालेन्द्र शाह बालेन चुनाव लड्न सक्छ भनेर चाहिँ सोसल मिडियाहरूमा चाहिँ न्युजहरू आइराखेको छ। र तपाईँलाई के लाग्छ कि केपी ओली शर्मालाई हराएर जुन झापा क्षेत्र नम्बर 5 मा जुन क्षेत्रबाट केपी ओली शर्मा चाहिँ जितेर आएको थियो त्यो क्षेत्रमा बालेन्द्र शाह गएर चाहिँ केपी ओली शर्मालाई चाहिँ हराउन सक्छ, तपाईँलाई के लाग्छ?